हामीले हाम्रो युट्युब च्यानलमा हालेको भिडियोहरूमा भ्युज ल्याउनको लागि सबैभन्दा ठुलो भनेको चाहिँ थम्बनेलले भूमिका खेल्दछ। यदि तपाईँले एउटा राम्रो प्रोफेसनल थम्बनेल बनाउन आउँछ भने चाहिँ तपाईँको भिडियोहरूमा भ्युज आउने धेरै मात्रामा सम्भावना हुन्छ। Hello everyone, welcome back to my Samil tips channel. यहाँहरूलाई च्यानलमा स्वागत गर्दछु म तपाईँहरूको आफ्नै साथी सामिल। यदि तपाईँ युट्युबर हुनुहुन्छ, कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने चाहिँ तपाईँको भिडियोमा भनेको जस्तो भ्युज आइरहेको छैन, भिडियो त राम्रो बनाउनुहुन्छ होइन, भिडियोमा भ्युज आइरहेको छैन, च्यानल मोनिटाइज भइरहेको छैन भने यदि तपाईँले एउटा राम्रो प्रोफेसनल थम्बनेल तपाईँले चाहिँ बनाउन सिकिहाल्नु भयो भने चाहिँ तपाईँको भिडियोमा भ्युज आउने धेरै मात्रामा सम्भावना हुन्छ। तपाईँको भिडियोको चाहिँ सिटिआर बढ्छ, तपाईँको भिडियो चाहिँ क्लिक गर्ने धेरै मात्रामा सम्भावना हुन्छ। यसैले आजको यस भिडियोमा चाहिँ हामीले आफ्नो मोबाइल फोनको प्रयोग गरेर होइन हामीले चाहिँ एउटा राम्रो प्रोफेसनल थम्बनेल कसरी बनाउन सकिन्छ आजको यस भिडियोमा म तपाईँलाई सिकाउन गइरहेको छु। यदि तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुभयो भने तपाईँले आफ्नो फोनको प्रयोग गरेर एउटा राम्रो अल्ट्रामा तपाईँले एउटा थम्बनेल बनाउन तपाईँले चाहिँ सिक्नुहुन्छ र तपाईँले आफ्नो युट्युब च्यानललाई चाहिँ भ्युज लिएर धेरै मात्रामा तपाईँले चाहिँ छिटोभन्दा छिटो वाच टाइम पुऱ्याएर तपाईँले मोनिटाइज गरेर इन्कम पनि गर्न सक्नुहुनेछ। यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गर्नुहोला र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि अनलाइन अर्निङ सम्बन्धी युट्युब रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब जस यहाँनिर म चाहिँ मोबाइलको स्क्रिन यहाँनिर मैले खोलिदिन्छु। अब तपाईँले युट्युबमा को लागि तपाईँले थम्बनेल बनाउने हो भने तपाईँलाई कुनै पनि ल्यापटपको खाँचो पर्दैन, तपाईँलाई कुनै पनि पिसीको खाँचो पर्दैन। तपाईँले चाहिँ आफ्नो मोबाइल फोन उठाएर तपाईँले एउटा प्रोफेसनल थम्बनेल बनाउन सक्नुहुन्छ। यसको लागि सबभन्दा पहिला तपाईँहरू मोबाइलमा आउनुहोला, प्ले स्टोरमा आउनुहोला र एउटा यहाँनिर पिक्चर ल्याब भन्ने तपाईँले चाहिँ यहाँनिर चाहिँ एपलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर मैले पिक्चर ल्याब भन्ने मैले यहाँनिर चाहिँ एपलाई डाउनलोड गरेर मैले चाहिँ यो 4-5 वर्ष अगाडिबाट मैले चाहिँ प्रयोगमा ल्याइरहेको छु, प्रयोग गरिरहेको छु र यो पिक्चर ल्याबबाट थम्बनेल बनाएर मैले धेरै भिडियोहरू भाइरल पनि गरिरहेको छु र मैले इन्कम पनि गरिरहेको छु। अब यो पिक्चर ल्याबलाई मैले ओपन गरिदिन्छु। ओपन गरिदिँदाखेरि यस्तो प्रकारको तपाईँले इन्टरफेस सुरुमा देख्नुहुन्छ। यसमा तपाईँले ओके गरिदिनु होला है त। जसमा यहाँनिर मैले ओके गर्दाखेरि यहाँ पहिला मैले बनाएको थम्बनेल यहाँ आएको छ, यसलाई मैले डिलिट हानिदिन्छु। जस्तै यहाँनिर यसलाई मैले डिलिट हानिदिन्छु। डिलिट हानेपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ यस्तो प्रकारको अप्सन देख्नुहुन्छ। यस्तो प्रकारको अप्सन देखेपछि यहाँनिर तपाईँले न्यू टेक्स्ट देख्नुहुन्छ, यसलाई तपाईँले डिलिट हानिदिनु होला। जसमा यहाँनिर माथि डिलिटको अप्सन तपाईँले पाउनुहुन्छ, ध्यान दिएर हेर्नुहोला, डिलिट गरिदिनु होला। यो टेक्स्टलाई तपाईँले डिलिट गरेर ओके गरिदिनु होला। अब यहाँनिर तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्नुहुन्छ। अब तपाईँले थम्बनेल बनाउनुको लागि यहाँनिर माथि तपाईँले चाहिँ थ्री लाइनमा टच गरिदिनु होला। थ्री लाइनमा टच गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ एउटा इमेज साइज भन्ने अप्सन देख्नुहुन्छ। थम्बनेलमा जुनसुकै साइजहरू हालेर तपाईँले थम्बनेल बनाउन सक्नुहुन्न, थम्बनेलको आफ्नै साइज रहेको छ। जसमा इमेज साइजमा टच गर्ने बित्तिकै तपाईँले यहाँनिर चाहिँ कस्टमको तपाईँले यहाँनिर बटन देख्नुहुन्छ। कस्टममा टच गरेर यहाँनिर तपाईँले चाहिँ विभिन्न प्रोफाइल पिक्चर बनाउन सक्नुहुन्छ, युट्युब ब्यानर बनाउन सक्नुहुन्छ, युट्युब थम्बनेल भनेर यहाँनिर आएको छ, यसलाई टच गरिदिउँ। युट्युब थम्बनेलको यहाँनिर रेसियो देख्न सक्नुहुन्छ। वेट भनेको चाहिँ 1280 इन्टु 720 रहेको छ। जहिले पनि यो कुरा तपाईँले ध्यान दिनुहोला। युट्युबको तपाईँको रेसियो भनेको चाहिँ 16:9 रहेको छ र यसको तपाईँको चाहिँ वेट भनेको 1280 इन्टु 720। तपाईँले पिक्चर तपाईँले फोटोसपबाट बनाउनुहुन्छ भने कम्प्युटरबाट तपाईँले चाहिँ रेसियो राख्नुपर्ने हुन्छ। ओके गरिदिनु होला। अब ओके गर्ने बित्तिकै यहाँनिर तपाईँको चाहिँ यस्तो प्रकारको थम्बनेलको साइजमा तपाईँले भेट्नुहुन्छ। अब तपाईँले एउटा कुरा के ख्याल गर्नु भन्दाखेरि सबभन्दा पहिला तपाईँले थम्बनेल बनाउनु भन्दाखेरि तपाईँको चाहिँ ब्याकग्राउन्ड एकदमै एट्र्याक्टिभ हुनुपर्ने हुन्छ। ब्याकग्राउन्ड तपाईँले अलिकति डार्क राख्नुभयो भने अनि तपाईँले टेक्स्टलाई अलिकति लाइट राख्नुभयो भने तपाईँको थम्बनेल एकदमै बेस्ट हुन्छ। कलर ग्रेडिङ पनि सिक्नुपर्ने हुन्छ है तपाईँले। अब यहाँनिर तपाईँले के गर्नु भन्दाखेरि चाहिँ सिम्पल तरिकाले तपाईँले यहाँनिर तपाईँले डाउनमा तपाईँले यहाँनिर टच गरिदिनु होला। यहाँ डाउनमा टच गर्ने बित्तिकै तपाईँले यहाँनिर चाहिँ कलरको अप्सन पाउनुहुन्छ। यहाँनिर तपाईँले कलरको अप्सन पाउनुहुन्छ। कलरमा टच गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँनिर चाहिँ विभिन्न कलरहरू पनि राख्न सक्नुहुन्छ। कुन कलरमा तपाईँले थम्बनेल बनाउने होइन, व्हाइट कलरमा बनाउँदाखेरि बेस्ट हुन्छ, अथवा तपाईँले ग्रेडियन्ट पनि गर्न सक्नुहुन्छ। ग्रेडिङमा टच गरेर यहाँनिर यो थम्बनेलमा यो प्रयोग गर्न सक्नुहुन्छ, यो प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको इच्छा अनुसारको तपाईँले यहाँनिर विभिन्न तपाईँले चाहिँ कलरहरू तपाईँले यहाँनिर चुज गरेर तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मलाई मनपर्ने भनेको यो तपाईँको चाहिँ पर्पल कलरको रहेको छ। यसलाई अलिकति तपाईँले डार्क पनि गराउन सक्नुहुन्छ। अलिकति यसलाई तपाईँले एडजस्ट गरेर ओके गरिदिउँ। यो अलिकति डार्क भएको छ, ध्यान दिएर हेर्नु होला। अब यसमा अरू कलर पनि थप्न सक्नुहुन्छ। यहाँनिर कलरको अप्सनमा गएर अरू कलरहरू थपेर ओके गरिदिनु भयो भने तपाईँको यहाँनिर एडजस्ट हुन्छ। यो भयो हाम्रो थम्बनेलको तपाईँको ब्याकग्राउन्ड। अब यसमा सबभन्दा पहिला तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँले एउटा राम्रो फोटो तपाईँले चाहिँ आफ्नो फोटो हाफ खिचेर तपाईँले अलिकति रियाक्सन दिएको होइन, तपाईँले फोटो तपाईँले चाहिँ खिच्नुपर्ने हुन्छ। अब जस्तै यहाँनिर मेरो फोटोहरू मैले खिचिसकेको छु। अब तपाईँले यसलाई चाहिँ PNG बनाउनु पर्ने हुन्छ तपाईँको फोटोलाई। त्यसको लागि तपाईँको एउटा बिजी रिमुभ भन्ने तपाईँले एप्लिकेसन चलाउन सक्नुहुन्छ। क्रोम ब्राउजरमा जानुहोला, यसलाई मैले न्यू ट्याब गरिदिन्छु र तपाईँले यहाँनिर सर्च गरिदिनु होला बिजी रिमुभ भनेर है, बिजी रिमुभ भनेर सर्च गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ। अब यसमा टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ अपलोडको अप्सन आउँछ। अपलोडको अप्सनमा टच गरिदिएर कुन फोटो तपाईँले चाहिँ युज गर्न चाहनुहुन्छ थम्बनेलमा, त्यो फोटो तपाईँले यहाँनिर चाहिँ राखिदिनु होला। म यहाँनिर राखिदिन गइरहेको छु, मेरो एउटा फोटो म राखिदिन्छु। जस्तै यहाँनिर अब यहाँनिर चाहिँ होइन तपाईँले चाहिँ यहाँनिर रिमुभ बिजीमा आएर तपाईँले यहाँनिर फोटो अपलोड गर्नुपर्ने हुन्छ, जसमा फेरि यहाँनिर प्लसमा गएर एउटा तपाईँले यहाँनिर चाहिँ फोटो अपलोड गरिदिनु होला। यहाँनिर तपाईँले चाहिँ अब यहाँ जसमा यहाँनिर म एउटा फोटो अपलोड गरिदिन्छु, जस्तो यहाँनिर म टच गरेर अब यहाँनिर तपाईँको चाहिँ यस्तो प्रकारको इन्टरफेस तपाईँले पाउनुहुन्छ। एकछिन लोडिङ हुन्छ, तपाईँले यसको तपाईँको कट भएर तपाईँको चाहिँ एकदम PNG फर्मेटमा तपाईँले यहाँनिर इमेज बनाएर दिन्छ तपाईँको चाहिँ। एकछिन यहाँनिर हामी यस्तो प्रकारको तपाईँको ब्याकग्राउन्ड तपाईँको हटिसकेको छ। यसलाई डाउनलोड गर्नको लागि यहाँ पनि डाउनलोडको अप्सनमा टच गरेर प्रिभ्यू फ्रीमा टच गरिदिनु होला। यो हाम्रो डाउनलोड भइसकेको छ। अब तपाईँ फेरि यहाँनिर पिक्चर ल्याबमा आउनुपर्ने हुन्छ। यहाँ पिक्चर ल्याबमा आइसकेपछि यहाँनिर तपाईँले चाहिँ हाम्रो ब्याकग्राउन्ड रेडी छ। अब यहाँ प्लसको आइकनमा जानु होला। माथि तपाईँको यहाँनिर चाहिँ प्लसको आइकनमा गइसकेपछि यहाँनिर फ्रम ग्यालेरीमा गएर अहिले भर्खरै हामीले डाउनलोड गरेको यो तपाईँको चाहिँ फोटो यहाँनिर मेरो आइसकेको छ। यसलाई म राइट गरिदिन्छु। अब यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँनिर चाहिँ थम्बनेलको फोटो यहाँनिर तपाईँले यता साइडमा मजाले राखिदिनु होला। यसलाई तपाईँले अलिकति ग्रेडिङ गर्नु होला। यो तपाईँको फोटोलाई टच गरेर तपाईँले यहाँनिर चाहिँ यहाँ बिचमा टच गरेर तपाईँले यहाँनिर चाहिँ बिचमा टच गरेर अलिकति यता आउनुभयो भने तपाईँले यहाँनिर चाहिँ कलर फिल्टर भन्ने अप्सन पाउनुहुन्छ। यहाँ टच गरेर यसलाई म अलिकति कन्ट्रास्टलाई बढाइदिन्छु होइन, अलिकति बढाइदिन्छु, ब्राइटनेस अलिकति घटाइदिन्छु, स्याचुरेटलाई अलिकति बढाइदिन्छु है। यति भइसकेपछि भयो, राइट गरिदिनु होला। अलिकति यता आएर तपाईँको यहाँनिर स्याडो भन्ने अप्सन छ। यो फोटोलाई म यहाँनिर स्याडो बनाउँछु। स्याडो गरेर म यहाँनिर सेतो स्याडो दिन्छु म। हाम्रो यहाँनिर फोटोमा स्याडो आइसकेको छ, थम्बनेलको फोटोमा स्याडो आइसकेको छ। अथवा तपाईँले यहाँनिर स्ट्रोकमा गएर तपाईँले यहाँनिर चाहिँ स्ट्रोकमा गएर तपाईँले यसलाई अन पनि गरिदिनु भयो भने यस्तरी तपाईँले चाहिँ ल्याउन सक्नुहुन्छ। अहिले यति नै गरौँ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर अब तपाईँले चाहिँ थम्बनेलको लागि तपाईँले यहाँनिर चाहिँ टेक्स्ट राख्नुपर्ने हुन्छ। अब टेक्स्ट राख्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर माथि प्लसको आइकनमा टच गरिदिनु होला, फ्रम ग्यालेरीमा जानु होला। फ्रम ग्यालेरीमा गइसकेपछि यहाँनिर मैले चाहिँ ब्राउजरमा जान्छु। यहाँ गइसकेपछि तपाईँको चाहिँ मैले केही इक्विपमेन्टहरू राखेको छु थम्बनेल बनाउनको लागि। यहाँनिर टेलिग्राममा गइसकेपछि यहाँनिर चाहिँ मैले यहाँनिर थम्बनेलको विभिन्न टुलहरू राखेको छु थम्बनेल बनाउनको लागि। यो टुलहरू तपाईँलाई यो फोटोहरू चाहिन्छ भने मलाई भन्नु होला, मैले तपाईँलाई तल डिस्क्रिप्सन बक्समा पनि चेक गर्नु होला, त्यहाँ पनि राखिदिएको हुन सक्छु। यहाँ गइसकेपछि अब म के गर्छु भन्दाखेरि चाहिँ सबभन्दा पहिला यहाँनिर एउटा म यसलाई लिन्छु, यसलाई मैले यहाँ राखिदिन्छु। यो तपाईँको एउटा यो चाहिँ ब्याकग्राउन्ड जस्तो रहेको छ। अब त्यसपछि मैले के गर्छु भन्दाखेरि चाहिँ यसलाई पनि म अलिकति यसलाई स्याडो अन गरिदिन्छु हैन। अब स्याडो अन गरिदिन्छु। त्यसपछि यहाँनिर प्लसको आइकनमा गएर तपाईँको यहाँनिर चाहिँ के राखिदिन्छु भन्दाखेरि म हैन युट्युब राखिदिएँ मैले हैन, च्यानल, युट्युब च्यानल राखिदिएँ, ओके गरिदिएँ। अब यहाँनिर तपाईँको एमा टच गरिदिनु होला। यहाँ तपाईँले फन्ट पनि राखिदिनु पर्ने हुन्छ है, फन्ट राखिदिनु होला। फन्टमा एउटा राखिदिन्छु यहाँनिर, ओके गरिदिउँ। अब यसलाई म बिचमा ल्याइदिन्छु। अब यो युट्युब च्यानलमा अब हाम्रो कलर सेतो ब्याकग्राउन्ड छ भने कलर तपाईँले यहाँनिर चाहिँ म एउटा राखिदिन्छु। कलर तपाईँको यहाँनिर चाहिँ कलर तपाईँले यहाँनिर चाहिँ रातो राख्दा पनि हुन्छ। मैले यहाँनिर कलर रातो राखिदिएँ। युट्युब च्यानल भनेर यहाँनिर हाम्रो आएको छ। यसलाई म यस्तो गरिदिन्छु, तपाईँको चाहिँ अलिकति ठुलो बनाएर यसलाई अलिकति सानो बनाइदिन्छु। यहाँनिर हाम्रो एडजस्ट हुन्छ ट्याक्क लाएर। अब यो युट्युब च्यानलको पनि अलिकति तपाईँले चाहिँ यहाँनिर यो टेक्स्टलाई पनि स्याडो गरिदिनु होला, अलिकति स्याडो गर्नुपर्ने हुन्छ। अलिकति मैले स्याडो गरिदिन्छु, यो भयो। अब यसलाई तपाईँले चाहिँ होइन अलिकति ठुलो गरिदिनुहोस्। युट्युब च्यानल भनेर आइसकेको छ। युट्युब च्यानल अब म यहाँ लेख्छु मोबाइलबाटै, जस्तै यहाँनिर म लेख्छु टेक्स्टमा गएर मोबाइलबाटै भनेर लेख्छु है। म यहाँ जसरी यहाँनिर चाहिँ नेपाली किबोर्डलाई अन गरिदिन्छु र यहाँनिर म मोबाइलबाटै सजिलै सजिलै हैन, अलिकति तपाईँले चाहिँ टेक्स्टहरूलाई पनि राख्न जानुभयो भने चाहिँ ओके गरिदिन्छु र यसको म फन्ट चेन्ज गरिदिन्छु। यता फन्टमा आएर तपाईँले फन्ट मैले डाउनलोड गरेको छु, तपाईँले फन्टलाई डाउनलोड गरेर यहाँ पिक्सल एपमा एड पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर म मोबाइलबाटै सजिलै एउटा फन्टलाई मैले सेभ गरेँ, यहाँनिर ओके गरेँ, यसलाई अलिकति ठुलो गरिदिन्छु। ध्यान दिएर हेर्नुहोला। अब यसलाई म चाहिँ कलरलाई मैले यहाँनिर ब्ल्याक गरिदिन्छु, ओके गरिदिन्छु, राइट गरिदिन्छु। अब यसको म ब्याकग्राउन्डलाई फेरि पनि राख्छु। यो मोबाइलबाटैको यहाँनिर तपाईँले ब्याकग्राउन्ड भन्ने अप्सन तपाईँले यहाँ डाउनमा पाउनुहुन्छ, इनेबल गरिदिउँ। अब यो ब्ल्याक अक्षरमा तपाईँको ब्याकग्राउन्ड चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ येल्लो सुहाउँछ मोबाइलबाटै भन्ने होइन। अलिकति डाउनमा आउँदाखेरि तपाईँले यहाँनिर रेडियस छ, त्यसपछि बटम प्याडिङ छ। तपाईँले रेडियसमा गर्नुभयो भने अलिकति यसले चाहिँ तपाईँको गोलो राउन्डमा तपाईँको ब्याकग्राउन्ड हुन्छ। अलिकति माथि गइसकेपछि यो तपाईँको चाहिँ लेफ्ट प्याडिङ राइट प्याडिङ भनेको यो तपाईँको चाहिँ छेउको तपाईँले यहाँनिर कति बढाउने यो तपाईँको देख्न सक्नुहुन्छ, राइटको कति बढाउने यो तपाईँले ठिक्क बढाउनु होला। त्यसपछि यहाँनिर तपाईँको चाहिँ टप प्याडिङ माथि कति राख्ने तपाईँको ब्याकग्राउन्ड, तल कति राख्ने त्यही अनुसार हुन्छ। मोबाइलबाटै सजिलो भयो होइन, यसलाई राइट गरिदिउँ। अब यो तपाईँको मोबाइलबाटै सजिलो भनेर लेखेको तपाईँको स्ट्रोक बढाइदिनु होला। यसलाई स्ट्रोक बढाइदिएर यसलाई वाइट गरिदिन्छु म, अलिकति वाइट गरेर यसलाई म 1 राखिदिन्छु है त, ल 2 राखिदिएँ। के भयो त, युट्युब च्यानल मोबाइलबाटै सजिलै, युट्युब च्यानल मोबाइलबाटै सजिलै बनाउने तरिका भनेर अब यहाँनिर मैले लेख्छु। ध्यान दिएर हेर्नु होला अन्तिममा कस्तो हुन्छ, बनाउने तरिका भनेर लेखेँ होइन। अब यसलाई पनि म यता गएर साइडमा एमा टच गरेर यहाँनिर म फन्टमा टच गर्छु। म यहाँनिर फन्टमा टच गरेर म अर्को फन्ट राखिदिन्छु। फन्ट डाउनलोड गर्नुको लागि तपाईँलाई म एउटा छुट्टै भिडियो बनाउँछु, चाहिन्छ भने मलाई कमेन्ट गर्नु होला है। तपाईँलाई पुरानो खालको पिक्सल एप तपाईँलाई एप्लिकेसन चाहिन्छ, एउटा म यहाँनिर फन्ट डाउनलोड गरिदिन्छु। अब यसलाई म अलिकति ठुलो बनाउँछु है त, बनाउने तरिका। अब यसको म कलर चेन्ज गरिदिन्छु। म यहाँनिर कलर के राख्छु भने यो ब्लू खालको कलर राखेर राइट गरिदिन्छु र यसलाई पनि म स्याडोमा बढाएर अलिकति मैले स्याडो राख्छु। बनाउने तरिका अलिकति यो मोबाइललाई माथि राखिदिन्छु। युट्युब च्यानल होइन मोबाइलबाटै सजिलो बनाउने तरिका। अब यहाँनिर फेरि अर्को एउटा म टेक्स्ट राखिदिन्छु। अब यहाँनिर तपाईँले चाहिँ अर्को म थपिदिन्छु, कमाउनुहोस् लाखौँ भनेर मैले यहाँनिर लेखेको छु। यसलाई पनि तपाईँले चाहिँ यो विभिन्न सेक्सनहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अब यो तपाईँको यो टेक्स्टलाई एडिट गर्नको लागि यो तपाईँले चाहिँ ए भन्ने अप्सन यहाँ डाउनमा देख्न सक्नुहुन्छ। यहाँ गएर फन्ट चेन्ज गरिदिन्छु म, अलिकति यहाँनिर राम्रो फन्ट राखिदिन्छु। जस्तै यहाँनिर म एउटा फन्ट राखिदिन गइरहेको छु, जस्तै कमाउनुहोस् लाखै लाखौँ भनेर यहाँनिर मैले एउटा फन्ट राखिदिन्छु है। यहाँ पख्नुहोस्, एउटा युनिक फन्ट राखिदिन्छु म। मैले यहाँनिर फन्ट राखिसकेको छु, ओके गरिदिन्छु। अब यो कमाउनुहोस् लाखौँ भन्नेलाई पनि म अलिकति एडिट गर्छु है त। यसलाई म के गर्छु भन्दाखेरि चाहिँ यो म व्हाइटै रहन दिन्छु र यहाँनिर ब्याकग्राउन्ड भन्ने यहाँनिर अप्सन देख्न सक्नुहुन्छ, यसलाई अन गरिदिएर यसलाई म अलिकति एउटा राम्रो तपाईँको यहाँनिर म ब्याकग्राउन्ड राख्छु। मैले यहाँनिर ल मैले रेड कलरको ब्याकग्राउन्ड राखेको छु। यो बटमलाई तपाईँले यसरी आफ्नो अनुसार मिलाउन सक्नुहुन्छ। यसलाई तपाईँले अलिकति यता बढाइदिन्छु म, यतापट्टि अलिकति बढाइदिन्छु म, थोरै यतापट्टि अलिकति बढाइदिन्छु म। अनि यो रेडियसलाई अलिकति म बढाएर यसलाई म अलिकति ठुलो बनाउँछु। ध्यान दिएर हेर्नु होला है। अलिकति यसलाई यता गएर मैले स्याडोलाई पनि बढाइदिन्छु यो कमाउनुहोस् लाखौँ भन्नेलाई। त्यसपछि यो बनाउने तरिकालाई अलिकति बिचमा राखिदिन्छु। हाम्रो थम्बनेल चाहिँ अब रेडी हुन आँटेको छ। फेरि माथि प्लसको आइकनमा जानु होला, यहाँनिर म जान्छु फ्रम गरिलेमा गएर तपाईँले यहाँनिर चाहिँ टुलहरू राख्नुपर्ने हुन्छ। यहाँनिर थ्री लाइनमा गएर ब्राउजमा गएर यहाँनिर यो तपाईँको चाहिँ यो फोटोहरू चाहिन्छ भने थम्बनेलको लागि मैले तल लिङ्कमा राखिदिन्छु, लिङ्क राखिदिन्छु। तपाईँले ड्राइभमा डाउनलोड हुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। अब त्यसपछि म के गर्छु भन्दाखेरि चाहिँ यो आगो जस्तो एउटा रहेको छ, यसलाई मैले राइट गरिदिन्छु, एक ठाउँमा राखिदिन्छु। यसलाई मैले यहाँनिर मैले पछाडि राखिदिन्छु, मेरो यहाँनिर टाउको पछाडि सानो गराएर। यसलाई अब फेरि मैले अलिकति यता आएर यो तपाईँको कलर फिल्टरमा आएर यो कन्ट्रास्टलाई बढाएर ब्राइटनेसलाई कम गरिदिन्छु र यसको पनि म तपाईँको यहाँनिर चाहिँ स्याडो राख्छु अलिकति, यो भयो। अब अर्को फेरि प्लसको आइकनमा गएर फ्रम ग्यालेरीमा गएर तपाईँको यहाँनिर चाहिँ युट्युब भनेपछि अब यहाँनिर म युट्युबको एउटा राख्छु। यो तपाईँको चाहिँ युट्युबको यो एउटा मैले यहाँनिर फोटो राख्छु, 3D photo.
अब युट्युबको फोटो भनेपछि युट्युब च्यानल बनाउने भनेपछि युट्युबको फोटो त राख्नै पर्ने हुन्छ होइन। यसलाई म अलिकति पछाडि राखिदिएँ मैले। यसलाई पनि यहाँनिर म एमा यता गएर मैले यहाँनिरलाई कलर फिल्टरमा गएर कन्ट्रास्टलाई बढाएर ब्राइटनेसलाई घटाइदिन्छु। अनि यसलाई पनि म स्याडो गरिदिन्छु अलिकति। भइसकेको छ हाम्रो, लगभग हुन आँटेको छ तपाईँको थम्बनेल। अब यहाँनिर चाहिँ अर्को म एउटा राखिदिन्छु। यहाँनिर चाहिँ मैले यो फेरि सानो युट्युबको आइकन रहेको छ। युट्युबको आइकनलाई म कहाँ राखिदिन्छु भन्दाखेरि चाहिँ यसलाई मिलाएर यहाँ राखिदिन्छु बिचमा। यसको स्ट्रोक बनाएर मैले सेतो बनाइदिन्छु यसलाई। अब अर्को म के राख्छु भन्दाखेरि एल्बममा गएर डाउनलोडमा गएर यहाँनिर मैले एउटा पैसा पनि राखिदिन्छु। युट्युब च्यानल होइन कसरी बनाउने भन्दाखेरि पैसाको पनि कुरा आउँछ। पैसालाई मैले फेरि पनि त्यसरी अगाडि जस्तै मैले PNG बनाएको छु। यो पैसालाई मैले कहाँ राखिदिन्छु भन्दाखेरि चाहिँ अब यो पैसालाई मैले यहाँनिर डाउनमा अलिकति राखिदिन्छु। यहाँनिर मैले यसलाई पनि मैले कलर फिल्टरमा गएर कन्ट्रास्टलाई बढाएँ, ब्राइटनेसलाई घटाएँ, राइट गरेँ। यो स्ट्रोकलाई मैले इनेबल गरेर सेतो बनाएँ र अलिकति यसलाई पनि मैले स्याडो दिएँ है त। ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्रोफेसनल थम्बनेल HD मा बनिसकेको छ। अब यसलाई तपाईँले धेरैजनाले सेभ गर्न आउँदैन, सेभ पनि गर्न जानुपर्ने हुन्छ। यहाँनिर माथि सेयरको बटनमा तपाईँले यहाँनिर टच गरिदिनु होला। यहाँनिर यहाँ टच गरेर टच गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईँले चाहिँ JPG नै राख्न दिनु होला र यहाँ कस्टममा टच गर्ने होला। यत्तिकै यहाँनिर सेभ टु गरेले नगर्नु होला। कस्टम गरेर तपाईँले यहाँनिर भेरी आयो होइन, अल्ट्रामा तपाईँले सेभ गर्न सक्नुहुन्छ। अल्ट्रामा टच गरेर सेभ टु ग्यालेरी गरिदिनु होला। हाम्रो थम्बनेल बनेर रेडी भइसकेको छ। तपाईँले यसरी थम्बनेल बनाउन सक्नुहुन्छ। एड आयो, यसलाई क्लोज गरिदिउँ। अब यो म तपाईँले यहाँनिर प्रोफाइलमा गएर देखाइदिन्छु कस्तो बन्यो थम्बनेल। फोटोमा जाउँ, थम्बनेलमा जाउँ, यहाँ देख्न सक्नुहुन्छ हाम्रो थम्बनेल चाहिँ एकदमै प्रोफेसनल थम्बनेल रेडी भइसकेको छ। यसलाई म हेर्नुहोस् है, जुम गरेर देखाइदिन्छु। फाटे त फाटेन नै हेर्न, यहाँ देख्न सक्नुहुन्छ मोबाइल च्यानल होइन युट्युब च्यानल मोबाइलबाटै सजिलै बनाउने तरिका कमाउनुहोस् लाखै। यहाँ देख्न सक्नुहुन्छ कुनै पनि टेक्स्ट फाटेको छैन, मेरो यहाँनिर फोटो पनि फाटेको छैन। फोटो चाहिँ आइफोनले खिच्दाखेरि राम्रो हुन्छ अझै। कुनै पनि यहाँनिर कुराहरू फाटेको छैन, एकदमै प्रोफेसनल तरिकाले हामीले यसरी थम्बनेल बनाउन सकिन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गर्नुहोला र यस्तै प्रकारको युट्युबको जानकारीहरू लिनको लागि युट्युब अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।